साथीहरू, आज मैले किम्ची बनाउनको लागि यहाँ किम्चीको सस बनाउँदैछु। यो पानीमा चामलको पिठो राख्ने अनि फिट्ने, नपाकिन्जेलसम्म यसरी पकाउने। पाकेपछि सेलाउन दिने। सेलाएपछि काटेर राखेको किम्चीको लागि काटेर राखेको बन्दा, गाजर अनि मुला, प्याजको पत्ता, लसुनको पत्ता यसमा खनाउने अनि मजासँग मोल्ने। पाके यो रेडी भएको छ है, यस्तो हुनुपर्छ। सस बन्यो, सेलाउन गर्ने। यो सेलाइसक्यो साथीहरू, चामलको सस बनाएको। अब यसमा म नुन राखिदिन्छु। नुन अलि नपुग्ला जस्तो छ, अनि चिल्ली पाउडर राख्छु। एकदम सिम्पल बनाउँछु म। कलरको लागि हल्का बेसार, अझ कलरको लागि फेरि यो रोहिणी मिर्च पाउडर राख्छु। अलि पिरो भएको राम्रो हुन्छ, मिठो हुन्छ। म यसलाई मिक्स गर्छु। ग्यास चाहिँ अफ गरिसकेको छु। मैले सोया सस त्यति मन पर्दैन, अनि के भन्छ अर्को भिनेगर मन पर्दैन, त्यो भएर मैले राखेको छैन। निम्बु पनि राखेन, निम्बु त मनपर्छ। अहिले खायो भने निम्बु राख्ने, नत्र यो 3-4 दिन राखेपछि एकदम रेडी हुन्छ। यहाँ सबै कुरा मिक्स गर्ने अनि यसमा मैले अदरक र लसुनको पेस्ट, गाजर, मुला अनि यो छ लसुनको पत्ता। यहाँ छ मैले रेडी गरेको क्याबेज। यो नुन पानीमा भिजाएर पनि मैले यहाँ तारेर राखेको छु। यसलाई 2-3 घन्टा आफ्नो फुर्सद अनुसारको भिजाएर राखेर तारेपछि अब यो ससमा मैले मोल्छु। राम्रोसँग मोल्ने। ठुलो भाँडा मोल्छु म, यसलाई न आलो पालो गर्छु। खनाइसकेँ मैले। अब यसलाई मजासँग मोल्छु। अनि रेडी भएपछि यसलाई सिसाको डिब्बा चाहिँदैन, भयो भने राख्दा पनि हुन्छ, नत्र प्लास्टिकै डिब्बामा मजासँग खाँदी खाँदी राख्ने। मैले यहाँ मोल्नको लागि भनेर ठुलो बाटीमा गरेको। मैले फरक फरक गरेर मजासँग मोल्ने।
मजासँग मोल्छु म। ल, किम्चीको लागि रेडी भयो, मोलिसक्यो। अब म यस डिब्बामा राख्छु। ल, अब यो डिब्बामा भरिसकेँ। म यसलाई बन्द गरिदिन्छु अनि अँधेरो ठाउँमा राख्छु। जस्तो सिँढी मुनितिर राख्नु भयो भने हुन्छ, हजुरहरूले राख्नेको भित्र राख्नु भए पनि हुन्छ। अनि 3-4 दिनको बाद यो चाहिँ नि यम्मी यम्मी किम्ची रेडी। साथीहरू, आज मैले राखेको किम्ची 4 दिनको बाद मैले निकालेको छु। कस्तो भएछ म हजुरहरूलाई चाखेर पनि देखाउँछु, हेर्दै जानु होला है त। ल, किम्चीको कलर यस्तो आएको छ। अब म कस्तो मिठो बास्ना आएको, ओहो, पानी माथि आएको छ। म चाखेर पनि हजुरहरूलाई टेस्ट बताउँछु। ल, खाएँ ल। आहा, यम्मी। वाउ, यस्तो मिठो बन्ने। वाउ। ओहो, यम्मी यम्मी। ल, हेर्नुहोस् त। अब यसलाई खानासँग, खाजासँग, पोलेको मासुसँग त झन् असाध्यै मिठो। यो यसमा ओइल एउटा थोप्पा पनि परेको हुँदैन। स्वास्थ्यलाई पनि एकदम लाभदायक अनि मिठो, टेस्टी। घरमै बनाएपछि बाहिर किन खोज्नु पर्यो, हैन? किन किन्नु पर्यो? पैसाको पनि बचत। अर्ग्यानिक। पहिला हाम्रो आमाहरूले के भन्छ, मुलाको अमिलो पार्थ्यो भन्नुहुन्थ्यो, कैरू भन्छ हाम्रो भाषामा। अरू भाषामा त के भन्छ त्यो मलाई थाहा भएन, सायद यस्तै हुन्छ होला। खाएको त थिएन, तर सुन्दाखेरि अमिलोको स्वाद यस्तो हुन्छ अरे भन्दाखेरि भनेर सुन्दाखेरि चाहिँ नि सायद किम्ची नै होला जस्तो लाग्छ मलाई। होइन त, कस्तो मिठो छ, मलाई त कस्तो खाम खाम लाग्यो। अझै एउटा ओइल हुन्न नि त यसमा, होइन त? My God. कस्तो मिठो बास्ना पनि, टेस्ट पनि। अब यसलाई फ्रिजमा राख्छु, जहिले खान मन लाग्छ त्यतिखेर निकाल्दै खाने। र कुनै साथीहरूलाई मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला। म भिडियो फेसबुकमा राखिदिन्छु, हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म बिना पैसामा हजुरहरूलाई दिनेछु चाख्नलाई। Bye bye, see you.